नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल मङ्सिर महिनाको 26 गते मंगलबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2023 डिसेम्बर 12 तारिक आज औंसी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। लेकसाइडका डान्स बारमा ग्राहकबाट बढी बिल उठाएर ठगी, म्यानेजर र कर्मचारी पक्राउ। पोखराका जनप्रतिनिधिहरूको गिर्दो साख, कोही विभेदमा दोषी करार, कोही घुसकाण्डका मतियार। पोखरा 21 का वडाध्यक्ष दीपक सुवेदी सहकारी ठगेर फरार। शैक्षिक सत्र फेर्ने निर्णयले मुस्ताङ आन्दोलित, पुरानै निर्णय कार्यान्वयन गर्न माग। नातेदारले मात्र अङ्गदान गर्न पाउने व्यवस्था खारेजीको माग गर्दै सर्वोच्चमा रिट दायर। बझाङको रायल प्राथमिक स्वास्थ्य चौकीका एम्बुलेन्स चालक चरेसहित पक्राउ। कृषि क्षेत्रमा अन्तर्निकाय समन्वय हुन नसकेको गुनासो। महासमिति बारे छलफल गर्न देउवाले बोलाए कार्य सम्पादन समिति बैठक। कंग्रेस संस्थापन इतरको बैठक सर्यो, शेखर गगनको विभाजन टर्यो। सांसद कोइलीलाई पक्राउ गर्न माग गर्दै असही थमन विककी पत्नी काठमाडौँमा। विभागमा मदन दाहालको 7 महिने कार्यकाल, 2 म्यान पावरको लाइसेन्स खारेज, 16 जना निलम्बनमा। विपिन जोशीलाई छुटाउन कतारसँग नेपालको फेरि आग्रह। जम्मू काश्मीरको विशेष दर्जा खोज्ने मोदी सरकारको निर्णयलाई सर्वोच्च अदालतको वैधता। नेपाल सुपर लिगमा पोखरामाथि काठमाडौँको जित। र हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव, 1-2 स्थानमा हल्का वर्षाको सम्भावना। अब खबरहरू विस्तारमा। जिल्ला प्रहरी कार्यालय कास्कीले डान्स बारमा आएका ग्राहकबाट बढी बिल उठाएर ठगी गरेको आरोपमा दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ड्रागन डान्स बारका म्यानेजर पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटा बस्ने 25 वर्षीय सागर गुरुङ र सेभेन स्टार डान्स बारका कर्मचारी 20 वर्षीय प्रवीण खड्का रहेका छन्। वडा प्रहरी कार्यालय बैदाम कास्कीबाट खटिएको प्रहरी टोलीले नियमित चेक जाँचको क्रममा उनीहरूलाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार उनीहरूले बढी बिल उठाउने, मनसायले मादक पदार्थ सेवन गर्न लगाउने गरेका थिए। उनका अनुसार उनीहरू दुवैजनालाई अभद्र व्यवहार मुद्दामा 7 दिनको म्याद थप गरेर अनुसन्धान थालिएको कास्की प्रहरीले जानकारी दिएको छ। जग्गा विवाद मिलाइदिने भन्दै पोखरा महानगरपालिकाको न्यायिक समिति सदस्यले नै 2 लाख रुपियाँ घुस लिएको विषय हालै सार्वजनिक भएको छ। नेपाली कंग्रेसबाट वडा नम्बर 9 को वडा सदस्य जितेकी भावना श्रेष्ठ न्यायिक समिति सदस्य रहेकी थिइन्। उनले रूपा गाउँपालिकाका कर्मचारी रविन कुमार श्रेष्ठको जग्गा विवाद मिलाइदिने भन्दै 2 लाख रुपियाँ चेक मार्फत लिएको भेटिएको छ। तर उनले यो विवादमा न्यायिक समितिकी संयोजक उपमेयर मन्जुदेवी गुरुङलाई समेत पैसा दिनुपर्ने भन्दै मुछेकी छन्। उपमेयर गुरुङले भने यो आरोप अस्वीकार गरेकी छन्। घटना सार्वजनिक भएपछि श्रेष्ठले न्यायिक समितिको सदस्यबाट राजीनामा दिएकी छन्। यो त एउटा उदाहरण मात्रै हो। जनप्रतिनिधि अनियमितता र अनैतिक गतिविधिमा संलग्न भएका अरू धेरै उदाहरण पोखरामा छन्। 2079 वैशाख 29 गतेको स्थानीय चुनावबाट निर्वाचित जनप्रतिनिधि जातीय विभेदमा दोषी ठहर हुने, सहकारीमा सर्वसाधारणले राखेको बचत अपचलन गर्ने, ठगी आरोपमा पक्राउ पर्ने र ठेक्कामा विवादित हुने सम्मका घटना पोखराबाट सार्वजनिक भएका छन्। गत स्थानीय तहको चुनावमा वडाध्यक्षको टिकट हात पार्न प्रशासनमा नारा जुलुस र पार्टी कार्यालय तोडफोड समेत गरेका कंग्रेसका भरतबहादुर अधिकारीले अन्ततः टिकट हात पारेरै छाडे। चुनाव जिते लगत्तै अधिकारीमाथि वडा सदस्यलाई जातीय विभेद गरेको आरोप लाग्यो। वडा सदस्य मैया नेपालीले सार्वजनिक स्थलमा जातीय विभेद गरेको भन्दै उजुरी दिएपछि प्रहरीले 2079 पुस 26 गते वडाध्यक्ष अधिकारीलाई पक्राउ गर्यो। 15 दिन हिरासतमा बसेका उनलाई 9 माघ 2079मा थुनछेक बहसपछि जिल्ला अदालतले 1,50,000 रुपियाँ धरौटीमा रिहा गर्न आदेश दियो। यही मुद्दामा गत 7 मङ्सिरमा जिल्ला अदालत कास्कीले अधिकारीलाई जातीय दुर्व्यवहार तथा छुवाछुतको कसुरमा 4.5 महिना कैद र पीडितलाई 10,000 रुपियाँ क्षतिपूर्ति भराउन आदेश दियो। सार्वजनिक पद धारण गरेका व्यक्तिलाई 1.5 गुणा बढी सजाय हुने कानूनी व्यवस्था अनुसार उनले 4.5 महिना कैद, 75,000 रुपियाँ जरिवाना र जाहेरवालालाई 10,000 रुपियाँ क्षतिपूर्ति दिनुपर्नेछ। माथिल्लो अदालतमा पुगे पुनरावेदन गर्न पाउने भएकाले अधिकारी अझै पक्राउ भने परेका छैनन्।
यता पोखराको मित्रमिलन बचत तथा ऋण सहकारीले बचतकर्ताको रकम ठगी प्रकरणमा पोखरा महानगरपालिका 21 का वडाध्यक्ष दीपक सुवेदी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। 15 मङ्सिरमा बचतकर्ताले रकम फिर्ता नगरेको र रकम हिनामिना एवं ठगी गरेको उजुरी दिएपछि 17 मङ्सिरमा वडाध्यक्ष सुवेदी विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयले प्रहरीलाई दिएको प्रतिवेदनमा पनि सुवेदीले रकम अपचलन गरेको उल्लेख गरिएको छ। पक्राउ पुर्जी जारी भएको 2 दिनपछि 17 मङ्सिरमा वडा सदस्य विमला केसीलाई कार्यवाहक अध्यक्ष जिम्मेवारी थमाएर सुवेदी फरार भएका छन्। नेकपा एमालेबाट निर्वाचित वडाध्यक्ष सुवेदी यसअघि नक्कली कागजात बनाएर नागरिकताका लागि सिफारिस गरेको घटनामा पनि मुछिएका थिए। यता पोखरा महानगरपालिकाकै वडा नम्बर 6 का वडा सदस्य दिपेन्द्र पहारी ठगी आरोपमा पक्राउ परेका छन्। फेवाताल किनारमा फोटो खिच्न अनुमति दिने नाममा वडा सदस्य पहारीले ठगी गरेको भन्दै उजुरी परेपछि उनी पक्राउ परेका हुन्। पहारी समेतको संलग्नतामा संगठित गृहले फेवा किनारमा सीमित व्यक्तिलाई मात्र फोटो खिच्न दिने गरी फर्म दर्ताको 20,000 रुपियाँसम्म लिने र मासिक 15,000 रुपियाँ उठाएको आरोप लागेको छ। फेवाताल आसपासमा फोटोग्राफी गर्ने व्यक्तिलाई धम्क्याएर रकम असुल्ने गरेको उजुरी परेपछि पहारी सहितका व्यक्तिलाई 23 मङ्सिरमा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं सूचना अधिकारी डीएसपी श्रवण कुमार विकले जानकारी दिएका छन्। यता पोखराका जनप्रतिनिधिहरूको आर्थिक र नैतिक अनुशासनमा नबस्दा साख दिन प्रतिदिन गिर्दै गएको पोखरा महानगरपालिकाको सल्लाहकार समेत रहेका बाबुराम आचार्यले बताएका छन्। जनप्रतिनिधिहरूले आफूलाई के सोच्छन् र व्यवहार के गर्छन् भन्ने जनताको कसीमा हर क्षण परीक्षण भइरहेको नेपाल सरकारका पूर्व सचिव समेत रहेका आचार्यको भनाइ छ। आफ्नो अस्मिता घटेको जनप्रतिनिधिले पत्तै पाएका छैनन्। आचार्य भन्छन्, उनीहरूले आफूलाई सर्वेसर्वा ठाने सेवक ठानेका छैनन्। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको कार्यशैली र कामप्रति पनि पोखरा महानगरवासीले असन्तुष्ट व्यक्त गरिरहेका छन्। धेरै वडाध्यक्षहरूको पृष्ठभूमि र कार्यशैलीमाथि पनि पोखरामा प्रश्न उठिरहेको छ। पोखरामा आर्थिक हिसाबले स्वार्थ बाझिने र नीति विपरीतका काम हुने गरेका उदाहरणहरू पनि बेला बेलामा सार्वजनिक हुने गरेका छन्। ल्यान्डफिल साइटका निम्ति जग्गा खरिद गर्नका लागि भन्दै पोखरा महानगरपालिकाले पोखरा 33 का वडाध्यक्ष रामचन्द्र अधिकारीको व्यक्तिगत खातामा 55 लाख रुपियाँ हालिदिएको थियो। मेयर आचार्यकै निर्देशनमा सरकारी पैसा व्यक्तिगत खातामा हालिएको सार्वजनिक भएपछि आर्थिक अनुशासनको प्रश्न उठेको थियो। पछि वडाध्यक्ष अधिकारीले सो रकम फिर्ता गरेका थिए। फोहोर मैला व्यवस्थापन र ठेक्का सेटिङमा पहिलेदेखि नै वडाध्यक्षहरू नै सक्रिय हुने घटना पोखरामा नौलो होइन। अहिले पनि पोखराको फोहोर मैला व्यवस्थापनको ठेक्काका निम्ति वडाध्यक्षहरू नै सक्रिय भइरहेको कर्मचारीहरूले बताउने गरेका छन्। ढुङ्गा गिटी बालुवादेखि फोहोर मैला ठेक्कासम्म कंग्रेसका वडाध्यक्षहरू नै संलग्न देखिएका छन्। पोखरा महानगरपालिकाकै मेयर व्यापारिक पृष्ठभूमिका भएका कारण उनले व्यापारीलाई पृष्ठपोषण हुने गरी निर्णय गर्ने गरेको जनप्रतिनिधिहरूले बताउने गरेका छन्। पोखरा महानगरका 8 जना वडाध्यक्षहरू व्यापारिक पृष्ठभूमिका र त्यति नै संख्यामा जग्गा कारोबार तथा ठेकेदारी पेसामा रहेको पाइएको छ। कर्मचारी तन्त्रलाई पनि ठिक ढंगमा हिँडाउने, सेवा गर्न उत्प्रेरित गर्ने जनप्रतिनिधिले आफैले आफैलाई सर्वेसर्वा ठान्दा जनताको सामुन्ने साख बचाउन नसकेको पोखरा महानगरका सल्लाहकार व्यवसायी आनन्द राजमौलीले बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखरामा अहिले कुल उजुरीको 35% स्थानीय तहसँग सम्बन्धित रहेका छन्। त्यसमध्ये ठूलो हिस्सा जनप्रतिनिधिको आर्थिक तथा नीतिगत भ्रष्टाचारसँग सम्बन्धित रहेको आयोगको कार्यालय पोखराका निमित्त प्रमुख नवराज शर्माले बताएका छन्। वैदेशिक रोजगार विभाग EPS शाखा कार्यालयले परीक्षार्थीलाई धरना, जुलुस जस्ता कार्यक्रम तत्काल बन्द गर्न अनुरोध गरेको छ। दक्षिण कोरियामा उत्पादनमूलक क्षेत्रका लागि कामदार माग गर्दा यसअघि सञ्चालित सिप बिल्डिङमा अनुत्तीर्ण परीक्षार्थीले आवेदन दिन नपाउने भनेपछि विद्यार्थीले कार्यालयमा धरना दिँदै आएका थिए। सन् 2023मा कुनै पनि क्षेत्रको कोरियन भाषा परीक्षाको फारम भर्न नपाइने बेहोरा उल्लेख गरिएको भन्दै परीक्षार्थीहरूले धरना, जुलुस तथा विरोध गर्न थालेपछि कार्यालयले त्यस्तो नगर्न आग्रह गरेको हो। कार्यालयले हिजो एक विज्ञप्ति जारी गर्दै उठान गरेका मागका विषयमा कोरिया सरकारसँग छलफल भइरहेको EPS Korea शाखा कार्यालयले जनाएको छ। नेपाल स्थित दक्षिण कोरियाको सम्पर्क कार्यालय HRD service of Korea, EPS centre Nepal र अन्य सम्बन्धित निकायसँग छलफल भइरहेको र निष्कर्षमा पुग्न केही समय लाग्ने भएकाले धरना, जुलुस जस्ता विरोधका कार्यक्रम रोक्न विज्ञप्ति मार्फत आग्रह गरिएको छ।
सरकारले सबै ठाउँको शैक्षिक सत्र वैशाख 1 गतेदेखि सुरु गर्ने निर्णय गरेपछि हिमाली जिल्ला मुस्ताङ आन्दोलित बनेको छ। सरकारले 77वटै जिल्ला विकास तथा समन्वय इकाइलाई परिपत्र पठाइसकेको छ। उक्त परिपत्रपछि मुस्ताङका सामुदायिक तथा संस्थागत विद्यालयका अभिभावकले निर्णय सच्याउन माग गरेका छन्। सबै भूगोललाई एउटै मापदण्डमा राखेर शैक्षिक सत्र निर्धारण गर्दा हिमाली जिल्लामा पढ्ने विद्यार्थीको शैक्षिक हित विपरीत हुने उनीहरूको भनाइ छ। हिमालमा कुन समय पढाउने र कुन समय बिदा दिने भन्ने निधो जिल्लामै हुन्छ। काठमाडौँको निर्णयले मुस्ताङको शिक्षा चल्दैन, स्थानीय विकास विकले भने निर्णय तत्कालै सच्याइयोस्, पहिलेकै निर्णय ठिक छ। आइतबार 150 भन्दा बढी अभिभावकहरूले एकीकृत रूपमा घरपझोङ गाउँपालिका सहित स्थानीय प्रशासनमा पनि ज्ञापन पत्र बुझाएका थिए। घरपझोङका प्रमुख प्रशासकीय अधिकृत बेधरी अधिकारी र उपाध्यक्ष जमुना थकालीलाई ज्ञापन पत्र बुझाएको विकले जानकारी दिएका छन्। सरकारी निर्णय सच्याउनका लागि पालिकाले चासो नदिएको र मौन समर्थन गरेको आरोप अभिभावकहरूले लगाएका छन्। पालिकाले केन्द्रको निर्णयलाई मौन समर्थन गरे जस्तो देखियो। हाम्रो भूगोल काठमाडौँले चिनेन, अर्का अभियन्ता रिक्साङ गुरुङले भने पालिका मार्फत नै दबाव सिर्जना गरिएको हो। यसअघि मुस्ताङ सहित हिमाली जिल्लाको नयाँ शैक्षिक सत्र फागुनमा सुरु भएर मङ्सिरमा अन्त्य हुने गर्दथ्यो। यसबाट शिक्षण सिकाइमा कुनै असर नपरेको भन्दै परिवर्तन गर्ने नियत बुझ्न नसकेको उनीहरूले बताएका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। बझाङको रायल प्राथमिक स्वास्थ्य चौकी देउराका एम्बुलेन्स चालक चरेसहित पक्राउ परेका छन्। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 4 पुरानो यातायात कार्यालय नजिकबाट चरेसहित एम्बुलेन्स सहित चालकलाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार बझाङको केदारस्यौं गाउँपालिका वडा नम्बर 3 दाप्रो बस्ने 37 वर्षीय रामबहादुर खाती सुदूरपश्चिम प्रदेश 010 01 झ 0542 नम्बरको एम्बुलेन्स सहित पक्राउ परेका हुन्। खातीको साथबाट 2 किलो 800 ग्राम चरेस फेला परेको र थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। अब देशभरका 71वटा अस्पतालबाट सामाजिक सुरक्षा कोषको सुविधा पाइने भएको छ। सामाजिक सुरक्षा कोषले योगदानकर्ताको सुविधाका लागि हालसम्म देशभरका 71वटा अस्पतालसँग अनलाइन सम्झौता गरेको हो। योगदानकर्ताले उपचारपछि कोषको कार्यालयमा पुगेर दाबी भुक्तानी लिनु नपर्ने भनी देशभरका 71 अस्पतालसँग अनलाइन सम्झौता गरिएको कोषका सहप्रवक्ता रोहित रेग्मीले जानकारी दिए। सम्झौता भएका अस्पताल अन्तर्गत अनलाइन सेवा सञ्चालन भएका अस्पतालबाट कोषले उपलब्ध गराएका औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना सेवा लिँदा लाभग्राहीले उपचार गर्दा लागेको रकमको 20% मात्र बुझाए पुग्ने उनको भनाइ छ। दुर्घटना तथा अशक्तता सुरक्षा योजना अन्तर्गतका स्वास्थ्य सुविधा लिँदा लाभग्राहीले तोकिएको सीमाभित्र रही कुनै पनि भुक्तानी गर्नु नपर्ने उनले बताएका छन्। नियमित योगदान गर्ने योगदानकर्ताले कोशी प्रदेशका 15, मधेस प्रदेशका 12, बागमती प्रदेशका 28, गण्डकी प्रदेशका 8 र लुम्बिनी प्रदेशका 8वटा गरी कोषको प्रणालीसँग जोडिएका 71 अस्पतालमा कोषको परिचय पत्र देखाएर सुविधा लिन नपाउने उनको भनाइ छ। 2079 फागुन 1 यता देशभरका विभिन्न स्थानमा अनलाइन लाइभ सम्झौता भएका छन्, जसमध्ये हालसम्म 71 अस्पतालबाट औषधि उपचार बापतको सुविधा भुक्तानी हुनेछ। त्यसबाहेकका स्थानहरूमा जुनसुकै अस्पतालमा उपचार गर्दा कोषको कार्यालयमा आवश्यक कागजात बुझाएर दाबी गर्नुपर्ने उनको भनाइ छ। आगामी दिनमा अस्पतालको आबद्धतालाई संख्यात्मक र गुणात्मक रूपमा बढाउँदै लैजाने प्रतिबद्धता कोषले गरेको छ। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि हिजो दिउँसोसम्म 5वटा राजनीतिक दलले दल दर्ताको निवेदन दिएका छन्। निर्वाचन आयोगका अनुसार दल दर्ताका लागि दोस्रो दिनसम्म 5 दलले दर्ताको निवेदन दिएका हुन्। राष्ट्रिय सभाको निर्वाचनमा भाग लिन नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, जनमत नेपाल मजदुर किसान पार्टीले आयोगमा निवेदन दिएका हुन्। आयोगका एक पदाधिकारीका अनुसार नेपाली कंग्रेस, जसपा र लोसपा लगायतका दल सोमबारसम्म दल दर्ताका लागि आयोगमा पुगेका छैनन्। आगामी माघ 11 गते हुने निर्वाचनका लागि आइतबारबाट दल दर्ताका लागि आयोगले सूचना जारी गरेको थियो। दल दर्ता मङ्सिर 29 गतेसम्मका लागि समय दिएको आयोगले जनाएको छ। आगामी फागुन 20 गतेबाट रिक्त हुने राष्ट्रिय सभाका 20 पदमध्ये माघ 11 गते 29 पदमा चुनाव हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले मङ्सिर 20 गते पदबाट राजीनामा दिए। उनले राजीनामा दिए पनि हालसम्म स्वीकृत भने भएको छैन। एकाएक गजुरेलले पदबाट राजीनामा दिएपछि माओवादीभित्र एक खालको तरंग पैदा भएको छ। मन्त्री सरह सुविधा लिएर प्रधानमन्त्रीको सल्लाहकारमा करिब 10 महिना काम गरेका उनी पछिल्लो समय प्रचण्ड र उनका अन्य सचिवालय सदस्यसँग असन्तुष्ट देखिन्थे। यद्यपि उनले आफ्नो राजीनामाको कारणबारे हालसम्म मुख खोलेका छैनन्।
गजुरेलले राजीनामा दिनुको कारणबारे पछि बताउने प्रतिक्रिया दिइरहेका छन्। गजुरेल सहित माओवादीका अन्य केही उच्च नेताहरूले समेत बालुवाटारमा सचिवालय हाबी भएको गुनासो पोख्दै आएका छन्। प्रचण्डले पदाधिकारी मध्ये 3-4 जना नेताहरूसँग मात्र सल्लाह लिने गरेको एक नेताले आरोप लगाएका छन्। बालुवाटारको ढोका प्रचण्डका आवश्यकता अनुसार केही नेतालाई खुल्ने गरेको र यस मामलामा महासचिव देव गुरुङ समेत पीडित बनेको एक नेताले बताएका छन्। अहिले प्रधानमन्त्रीको सचिवालयमा हरिबोल गजुरेल सहित गोविन्द आचार्य, रामदीप आचार्य, देवेन्द्र पराजुली र डाक्टर रूपक देवकोटा सल्लाहकार छन्। गोविन्द प्रेस सल्लाहकार छन्, रामदीप प्रशासन, देवेन्द्र जनसम्पर्क र सापकोटा परराष्ट्र सल्लाहकार छन्। यस्तै स्वकीयतर्फ सन्तु दराई, रमेश मल्ल र गंगा दाहाल प्रमुख स्वकीय सचिव रहेका छन्। गंगा दाहाल प्रधानमन्त्री प्रचण्डकी छोरी हुन्। यी बाहेक स्वकीय सहसचिव र प्रेस सहसंयोजक गरी झण्डै 3 दर्जन प्रचण्डका सदस्य रहेका छन्। माओवादी केन्द्रका उपमहासचिव समेत रहेका गजुरेलले आफू निकटका केही व्यक्तिलाई नियुक्ति गर्न सिफारिस गरेका थिए, तर आफ्नो सिफारिस कार्यान्वयन नगरेकोमा उनले निकटस्थसँग गुनासो समेत गर्ने गरेका थिए। प्रधानमन्त्री प्रचण्डले हुन्छ भनेर आश्वासन दिएर पनि अर्कै व्यक्तिलाई नियुक्ति दिएपछि उनी थप चिडिएको बताइएको छ। प्रधानमन्त्रीको व्यवहारबाट आक्रोशित भएका गजुरेलले कार्तिकमै राजीनामा दिन खोजे पनि बाहिर सन्देश नराम्रो जाने भएकाले राजीनामा पत्र गोजीमा राखेर बसेको ती नेताले बताए। त्यसमाथि राजनीतिक नियुक्ति, सरुवा बढुवा र भेटघाटको चाँजो पाँजो मिलाउनेमा प्रचण्ड पुत्री लगायत सचिवालयका अरू हाबी हुने गरेकोमा गजुरेलको गुनासो रहने गरेको बताइएको छ। राजीनामा पत्र आफूले 20 गते मात्र प्रधानमन्त्रीलाई बुझाएको गजुरेलले स्वीकार गरेका छन्। तर प्रचण्ड निकट एक नेताले भने काम गर्न नसकेकाले राजीनामा दिएको आरोप उनलाई लगाएका छन्। राष्ट्रिय सभामा जानका लागि गजुरेलले बार्गेनिङ गरेको उनको आरोप छ। मूलभूत रूपमा काम गर्न नसकेको हो। अर्को कुरा उहाँलाई राष्ट्रिय सभा चाहियो, राष्ट्रिय सभाको अध्यक्ष चाहिएको छ। काम गर्न नसकेपछि बहिष्कारमा परिन्छ उनीमाथि आरोप लगाउँदै ती नेताले भने। गत निर्वाचनमा सिन्धुली क्षेत्र नम्बर 2 मा माओवादी केन्द्रबाट गजुरेल दावेदार रहेका थिए, तर पार्टीले उनलाई टिकट नदिएर जुनियर नेता राजन दाहाललाई टिकट दियो। राजनले चुनाव त जिते, तर गजुरेल असन्तुष्ट बन्दै आएका थिए। उसो त तत्कालीन नेकपा विभाजन ताका नै निकै जोडबलका साथ गजुरेललाई माओवादी कित्तामै उभ्याइएको माओवादीका नेताहरूले बताउने गरेका छन्। त्यतिबेला रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट लगायतका नेताहरूसँग गजुरेल पनि एमालेतिर लहसिएको आरोप लागेको थियो। उनले राजीनामा दिएसँगै अब राष्ट्रिय सभा सदस्यका लागि दावेदारी प्रस्तुत गर्ने बताइएको छ, तर उनले टिकट पाउने नपाउने भने निश्चित छैन। आगामी फागुन 20 गते एमालेका 9, कंग्रेसका 4, माओवादीका 3, एकीकृत समाजवादीका 2, जसपाका 1 र स्वतन्त्र सांसद 1 जना गरी राष्ट्रिय सभाका 20 सांसदको पदावधि सकिँदैछ। जसका लागि माघ 11 गते कोशी प्रदेशबाट 2, मधेस प्रदेशबाट 2, बागमती प्रदेशबाट 4, गण्डकी प्रदेशबाट 3, लुम्बिनी प्रदेशबाट 2, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट 3-3 सदस्यका लागि निर्वाचन हुँदैछ। पदावधि सकिन लागेका एमाले तर्फका 9 सदस्य मध्ये गठबन्धन दल कंग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपाबीच भागबण्डा निष्कर्षमा पुगिसकेको छैन। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएका छन्। सभापति देउवाले मङ्सिर 29 गतेका लागि केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएका हुन्। बैठकमा महासमिति बैठकको तयारी, जाजरकोट भूकम्प, समसामयिक राजनीतिका सम्बन्धमा छलफल हुने मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। कंग्रेसले पुस 16 देखि 19 गतेका लागि महासमिति बैठक बोलाएको छ। कंग्रेस नेताहरूका अनुसार सभापति शेरबहादुर देउवा महासमिति बैठक सार्ने पक्षमा छन्। जाडोको कारण देखाएर महासमिति बैठक सार्ने जोडबलमा देउवा रहेको नेताहरूले दावी गरेका छन्। कंग्रेस विधान अनुसार कार्य सम्पादन समिति 46 जनाको हुने व्यवस्था रहेको छ। सभापति देउवाले 37 जनाको कार्य सम्पादन समिति बनाएका छन्। प्रत्येक महिना बस्नुपर्ने कार्य सम्पादन समितिको बैठक विधान अनुसार भने बस्न सकेको छैन। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। काठमाडौँ महानगरपालिकाले केही स्थानका सामुदायिक कुकुरहरूमा डिस्टेम्पर रोग देखा परेकाले सचेत रहन सबैमा आग्रह गरेको छ। महानगर पशुपक्षी विभागका प्रमुख डाक्टर अवधेश झाका अनुसार यो रोग कुकुरका लागि प्राणघातक मानिन्छ। यस रोग लागेका कुकुरलाई विशेष गरी ज्वरो आउँछ, खाना खान सक्दैनन् भने झोक्राउने, नाकमा सिगान र आँखामा चिप्रा देखिने जस्ता लक्षण देखिन्छन्। त्यस्तै खोक्ने, बान्ता गर्ने, पातलो दिशा गर्ने, छारे रोग जस्तो लक्षण देखाउने, लडबडाउँदै हिँड्ने, किट किट गरेर दाँत बजाउने यस रोगका मुख्य लक्षणहरू हुन्। स्थानीयबाट आएको सूचनाका आधारमा कुकुरमा परीक्षण गर्दा रोग पुष्टि भएको प्रमुख झाको भनाइ छ। कुकुरमा हुने यो रोग एउटा कुकुरदेखि अर्को कुकुरमा सजिलै सर्छ, तर कुकुरबाट मान्छेमा भने सर्दैन। कुकुरमा रोग लागेको पुष्टि भएपछि महानगरले व्यवस्थापन सुरु गरेको विभागले जानकारी दिएको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएका छन्। सभापति देउवाले मङ्सिर 29 गतेका लागि केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएका हुन्। बैठकमा महासमिति बैठकको तयारी, जाजरकोट भूकम्प, समसामयिक राजनीतिका सम्बन्धमा छलफल हुने मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। यता नेपाली कंग्रेसको संस्थापन इतर पक्षको बैठक सरेको छ। आज दिउँसो 1 बजेका लागि बोलाइएको बैठक बुधबार सोही समयका लागि सरेको हो। इतर पक्षको बैठकमा आगामी 29 गते बस्ने पार्टीको कार्य सम्पादन समिति बैठक आगामी पुस 16 देखि 19 का लागि तय भएको महासमिति बैठक राष्ट्रिय सभा निर्वाचन लगायतका विषयमा छलफल हुनेछ। नेता शेखर कोइरालाले आफूसँग परामर्श नगरी मंगलबार बोलाएको भन्दै महामन्त्री गगन थापा सहभागी नहुने परिस्थिति बनेपछि बैठक सारिएको बुझिएको छ। महामन्त्री थापाले मंगलबारका लागि बाह्रमा आफ्नो निर्धारित कार्यक्रम रहेको भन्दै बैठकमा सहभागी हुन नसक्ने बताएका थिए। नेता अर्जुन नरसिंह केसीले संस्थापन इतर पक्षलाई सामूहिक ढंगले अगाडि बढाउन बुधबारका लागि बैठक सारिएको जानकारी दिए। भोलि गगनजीको उपत्यका बाहिरको कार्यक्रम रहेछ, सबै मिलेर सामूहिक रूपमा छलफल गर्नुपर्छ भन्ने दृष्टिकोणका साथ भोलिको सट्टा पर्सि 1 बजे बैठक बस्छ। उनले भने, हामी सबै एकै ठाउँमा हुन्छौँ। नेता कोइरालाका स्वकीय सचिव दिनेश थपलियाले पनि मंगलबारको बैठक बुधबारलाई सरेको बताए। नेता कोइराला र महामन्त्री थापा पक्षका नेताहरूले मंगलबारको बैठकलाई बुधबार सारेर समूहलाई विभाजित हुनबाट रोकेको बताएका छन्। 15औं महाधिवेशनमा सभापतिको तयारीमा रहेका नेता कोइराला र महामन्त्री थापाको सम्बन्ध सुमधुर भने छैन। केन्द्र र प्रदेशको मन्त्री छनौटमा पनि नेता कोइराला र महामन्त्री थापा बीच विवाद देखिएको थियो। नेता कोइरालाले सभापति शेरबहादुर देउवासँग समूहगत भन्दा पनि व्यक्तिगत डिल गरिरहेको थापाले आरोप लगाउँदै आएका छन्। कंग्रेसका 9 जना मन्त्री संघीय सरकारमा पुग्दा समेत महामन्त्री गगन थापा पावर एक्सरसाइज भन्दा बाहिर रहे। पुस 10मा बनेको एमाले नेतृत्वको गठबन्धन भत्काएर कंग्रेसलाई सत्तामा कमब्याक गराउन निर्णायक भूमिका खेलेका गगन थापा मन्त्री छनौटमा प्रभावहीन बने। मन्त्री छनौटमा सभापति देउवा र नेता शेखर कोइरालाको दोहोरो उपेक्षा भोग्नु परेको उनको गुनासो छ। कोशी प्रदेशमा एमालेको समर्थनमा केदार कार्की मुख्यमन्त्री बन्दा नेता कोइराला र महामन्त्री थापा बीचको सम्बन्ध धुमिलो बन्यो। संस्थापन इतर पक्षकै कार्कीलाई मुख्यमन्त्री बनाउने सन्दर्भमा नेता कोइरालाले बेवास्ता गरेको महामन्त्री थापाको गुनासो थियो। सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला बीचको संवादबाटै कोशीको विद्रोह व्यवस्थापन भए पनि उनीहरूबीच संवादहीनताको अवस्था रहेको छ। विगतदेखि कोइराला र थापा बीच आशंका र अविश्वासपूर्ण सम्बन्ध चलिरहेको छ। 2079 पुस 6मा संसदीय दलको निर्वाचनबाट कोइराला र थापा बीचको सम्बन्ध लयमा थियो। इतर पक्षको नेताले समूह जोगाउन दबाब दिएपछि कोइराला दलको नेतामा बाध्य भएर थापाको प्रस्तावक बनेका थिए। सभापति देउवासँग दलको नेतामा भिड्दा कोइरालाबाट प्राप्त सहयोग नपाएको थापाको गुनासो थियो। कार्तिक 2मा प्रेस युनियन काठमाडौँको शुभकामना आदान प्रदान कार्यक्रममा कोशी प्रकरणलाई संकेत गर्दै महामन्त्री थापाले देउवालाई भोट हालेर फोटो देखाउनेले नै अहिले विद्रोहको कुरा गरेको आरोप लगाएका थिए। संसदीय दलको निर्वाचनमा आफूले 36 मत पाउने हिसाब भए पनि 25 मत मात्र पाएको भन्दै देउवाको विकल्प खोज्न खुट्टा कमाएकाहरूले नै अहिले विद्रोहको कुरा गरेको उनको भनाइ थियो। यस्तै मन्त्री नियुक्ति लगायतका सन्दर्भमा कोइरालाले सभापति देउवासँग एकलौटी डिल गरेको थापाको गुनासो छ। विपक्षी खेमाको नेतृत्वको रूपमा कोइराला दह्रो खुट्टा नटेक्दा सभापति देउवासँग संघर्ष फितलो हुन पुगेको थापाले बताएका छन्। असोज 14मा काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित कंग्रेस रूपान्तरण अभियानको कार्यक्रमले कोइराला र थापा बीचको अविश्वासको डोरी थप तन्काउने काम गरेको थियो। नेता कोइराला र महामन्त्री थापाको सहमतिमा कार्यक्रम तय भएको थियो, तर अन्तिममा पार्टीको ब्यानर बाहिरको कार्यक्रममा सहभागी नहुने भन्दै कोइरालाले सो कार्यक्रम बहिष्कार गरेका थिए। मंगलबारको बैठकबारे महामन्त्री थापासँग छलफल नगरेका नेता कोइरालाले शर्मा र पौडेललाई निम्तो नै नपठाएको पाइएको छ। महामन्त्री थापाले अर्का महामन्त्री विश्वप्रकाश शर्मा र केन्द्रीय सदस्य प्रदीप पौडेललाई समेत इतर समूहमा जोड्न कोइरालामाथि दबाब दिएका थिए। असोज 2 गते बैठकमा कोइरालाले शर्मा र पौडेललाई समेत बैठकमा डाकेका थिए। आफूसँग आन्तरिक परामर्श नगरी एकैचोटि बैठकमा बोलाएको भन्दै शर्मा गएनन् भने पौडेल पनि अनुपस्थित रहे। असोज 2मा बसेको इतर पक्षको बैठकमा वातावरण मिलाएर अर्को बैठकमा महामन्त्री शर्मा र नेता पौडेललाई बोलाउने सहमति भएको थियो। शर्मा र पौडेलले आफूहरूलाई बैठकबारे जानकारी नभएको बताएका छन्। महामन्त्री शर्मा 14औं महाधिवेशनमा नेता प्रकाशमान सिंहको प्यानलबाट उम्मेदवारी दिएर विजयी भएका थिए, तर अहिले उनी नेता सिंहसँग मात्रै सीमित छैनन्। शर्माले पार्टीको संसदीय दलको निर्वाचनमा भने अर्का महामन्त्री गगन कुमार थापालाई सघाएका थिए। त्यसयता उनी निरन्तर महामन्त्री थापासँग नजिक रहेर काम गरिरहेका छन्। यस्तै नेता पौडेल 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउवाको प्यानलबाटै महामन्त्रीको उम्मेद्वार भने थिए। महाधिवेशनमा पराजित भएपछि नेता प्रदीप पौडेलले देउवा र सिटौला दुवैको साथ छोडेका छन्। संसदीय दलको निर्वाचनमा महामन्त्री थापाको समर्थन बनेका प्रदीप पौडेल त्यस यता थापासँगै सहयात्रा गरिरहेका छन्। 15औं महाधिवेशनमा नेतृत्व लिने गरी अगाडि बढेका थापाले शर्मा र पौडेलसँगको सम्बन्ध कसिलो बनाएको बताइएको छ। निलम्बित प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरेलाई पक्राउ गर्न माग गर्दै पीडित परिवार काठमाडौँ पुगेका छन्। सशस्त्र प्रहरीका दिवंगत असै थमन विककी पत्नी शोभा विक र भाउजू कमला विक काठमाडौँ पुगेका हुन्। 2072 भदौ 25मा महोत्तरीमा उपचारका लागि अस्पताल लैजाँदै गरेका सशस्त्र प्रहरी असै थमन विकलाई एम्बुलेन्सबाट थुतेर आन्दोलनकारीले हत्या गरेका थिए। जलेश्वरको संसारी माई मन्दिर नजिकै आक्रमणकारीले उनको हत्या गरेका हुन्। सो आन्दोलनको नेतृत्व महोत्तरीको गौशाला नगरपालिका 2 घर भएका लक्ष्मी महतोले गरेका थिए। एमालेबाट चुनाव जितेका कोइरी विरुद्ध प्रेमबहादुर विकले जिल्ला प्रहरी कार्यालय महोत्तरीमा कर्तव्य ज्यान मुद्दाको जाहेरी दिएका थिए। सो मुद्दामा तारेक गुजारेर उनी फरार रहेका छन्। राष्ट्रसेवक कर्मचारी हत्या अभियोगमा उच्च अदालत जनकपुरले कोइरीलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको छ। 2077 मङ्सिर 19मा जनकपुर उच्च अदालतले जारी गरेको वारेन्टका कारण उनी प्रहरीको खोजी सूचीमा रहेका छन्। अदालतबाट जारी पक्राउ पुर्जी प्रहरीसँग छ। प्रहरी प्रधान कार्यालयले सो पुर्जी अहिले देशभरिका प्रहरी युनिटहरूमा पठाएको छ। तर अहिलेसम्म कोइरी पक्राउ नपरेको भन्दै पीडित परिवारले उनलाई पक्राउ गर्न माग गरिरहेका छन्। थमनकी भाउजू कमलाले भनिन्, न्याय खोज्न काठमाडौँ आएका हौं, न्याय नपाएसम्म अब फर्किँदैनौ। थमनका परिवार नेपालगञ्ज 25 शान्तिनगरबाट काठमाडौँ पुगेर कानून कार्यान्वयन गर्ने निकायका अधिकारीहरूसँग भेटघाट थालेका छन्। प्रधानमन्त्री, उपप्रधान एवं गृहमन्त्री र आइजिपीलाई भेटेर कोइरीलाई पक्राउ गर्न दबाव दिने कमलाले जनाएकी छन्। वैदेशिक रोजगार विभागबाट सरुवा भएका मदन दाहालले महानिर्देशकको रूपमा काम गरेको विवरण सार्वजनिक गरेका छन्। श्रम तथा व्यवसायजन्य सुरक्षा विभागमा सरुवा भएका उनले आफ्नो 7 महिने कार्यकालमा गरेको कामको विवरण सार्वजनिक गरेका हुन्। गत जेठ 4 गते वैदेशिक रोजगार विभागमा हाजिर भएका दाहालले 7 महिने कार्यकालमा उनले आफ्नो कार्यकालमा 2वटा मेन पावर व्यवसायको लाइसेन्स खारेज गरेका थिए। एक मेन पावर व्यवसायको कारबाही भने फिर्ता भएको छ। श्रम मन्त्री शरद सिंह भण्डारी समक्ष पुनरावलोकनका लागि परेको निवेदनमाथि छानबिन गर्दै लाइसेन्स खारेजीको निर्णय बदर गरेका हुन्। दाहालले आफ्नो कार्यकालमा 16 मेन पावर व्यवसायीलाई निलम्बन गरेका छन् भने 32वटा नयाँ मेन पावर कम्पनी दर्ता गराएका छन्। दाहालको कार्यकाल अवधिमा मेन पावर व्यवसायबाट ठगिएको भन्दै 269 उजुरी परेका थिए, जसमा 162 मिलापत्र गराइएको छ। मेन पावर व्यवसायबाट ठगी बापत 2,92,613 रुपियाँ क्षतिपूर्ति पीडितलाई भुक्तानी गराइएको छ। त्यस्तै व्यक्तिगत रूपमा ठगिएको भन्दै 592 उजुरी परेका छन्, जसमा 23,27,97,000 रुपियाँ क्षतिपूर्ति दावी गरिएको थियो। 60 मुद्दा अदालतमा दर्ता भएका छन् भने 68 मुद्दा मिलापत्र गराइएको छ। विभागले इजाजत पत्र प्राप्त संस्था र तालिम प्रदायक संस्थाहरूको दर्ता तथा नवीकरण, नामसरी, ठाउँसारी, वैदेशिक रोजगारीको सिलसिलामा ठगी परेका, अलपत्र परेका, सम्झौता बमोजिम काम र तलब सुविधा नपाएका कामदारहरूको सम्बन्धमा विभागले उच्च निगरानी राख्दै आएको उनको भनाइ छ। विभागले गरेको तीव्र अनुगमन तथा अनुसन्धानको कारण वैदेशिक रोजगार पीडितहरूको उत्साह र मनोबल बढ्दै गएको उनले दावी गरेका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताको समर्थनले एमालेको मनोबल र आत्मविश्वास बढेको बताएका छन्। झुलाघाट चिबा भन्ज्याङ समृद्धिको लागि संकल्प यात्राको क्रममा हिजो साँझ दोलखाको चरीकोटमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यात्राको क्रममा नागरिकले माया, ममता र स्वागत र आत्मीयपन देखाएको बताएका हुन्। गौरी शंकरको काखमा रहेको कालिन्चोक भगवती र दोलखा भीमसेनको आशीर्वाद प्राप्त दोलखा धार्मिक र प्राकृतिक हिसाबले भरपूर रहेको ओलीले बताए। एमालेको यात्राको क्रममा बालबालिका सहभागितालाई लिएर बालबालिकाको प्रयोग गरिएको भनी गरिएको प्रचारको ओलीले कार्यक्रममा आलोचना गरे। एमाले सुरु गरेको यो अभियान राष्ट्रिय उत्सवको अभियान भएका कारण त्यसमा बालबालिकाले सहभागिता जनाउनु स्वाभाविक भएको ओलीले बताए। ओलीले आज युवालाई देशमा अड्याउनै नसक्ने अवस्थामा रहेको बताए। अर्काको दरबार देखेर धनी नहुने बताउँदै ओलीले युवालाई देशमा नै राखेर आफ्नो घर बनाउने, राम्रो बनाउने वातावरण बनाउनु पर्ने बताएका छन्। विभिन्न व्यवसाय सञ्चालन गरेर युवाहरू देश निर्माणको अभियानमा लाग्नु पर्नेमा उनले जोड दिएका छन्। हमासले बन्धक बनाएका भनिएका कञ्चनपुरका विपिन जोशीलाई छुटाउनका लागि पहल गर्न नेपालले फेरि कतारसँग आग्रह गरेको छ। कतारमा हिजोदेखि सुरु भएको 21औं दोहा फोरममा सहभागी हुन कतार पुगेका परराष्ट्र मन्त्री एनपी साउदले कतारका परराष्ट्र राज्यमन्त्री Mohammed bin Abdul Aziz Al Khulaifi खुलाइफीसँगको भेटमा जोशीको रिहाईका लागि पहल गर्न आग्रह गरेका हुन्। परराष्ट्र मन्त्री साउदले जोशीको छिटोभन्दा छिटो रिहाईका लागि पहल गरिदिन आग्रह गरेको र कतारी राज्यमन्त्री खुलाइफीले जोशीको रिहाईका लागि लगातार रूपमा लागिरहेको जवाब दिएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। विदेशकै खबरमा भारतको सर्वोच्च अदालतले संविधानको धारा 370 अनुसार जम्मू काश्मीरको विशेष दर्जा खोज्ने नरेन्द्र मोदी सरकारको निर्णयलाई वैधता दिएको छ। सर्वोच्च अदालतका मुख्य न्यायाधीश DY Chandrachud नेतृत्वको 5 सदस्यीय इजलासले जम्मू काश्मीरको विशेष दर्जा खारेज गर्ने केन्द्र सरकारको निर्णयलाई हिजो वैधानिक दिने फैसला गरेको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। सराङ्गकोट खबरमा अब खेल प्रसङ्ग। नेपाल सुपर लिगमा पोखरा थन्डर्सले काठमाडौँ रेजर्समाथि पुनरागमन जित निकालेको छ। हिजो त्रिपुरेश्वर दशरथ रङ्गशालामा भएको खेलमा पोखरा काठमाडौँसँग 2-1 गोलले अन्तरले पराजित भएको हो। खेलमा पोखराले सुरुवाती अग्रता लिएको थियो। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको 57औं मिनटमा आयुष घलानले गोल गर्दै पोखरालाई अग्रता दिलाएका थिए। तर खेलको 82औं मिनटमा काठमाडौँका जुनियर NK गेले गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याए। त्यसपछि इन्जुरी समयको तेस्रो मिनटमा काठमाडौँका किशोर सोखरुले गोल गर्दै टोलीलाई 2-1 ले जिताए। यो जितसँगै काठमाडौँ 5 खेलमा 8 अङ्कसहित तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। पोखरा उति नै खेलमा 8 अङ्क भए पनि गोल अन्तरका आधारमा चौथो स्थानमा रहेको छ। NSL पोखराका यो पहिलो हार हो। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही कोशी, बागमती र लुम्बिनी प्रदेशका पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा हल्का हिमपात र वर्षाको सम्भावना छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपात तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। देशभरिको तापक्रममा गिरावट आएको हुँदा त्यसबाट हुन सक्ने असरबाट बच्न आवश्यक सतर्कता अपनाउन पनि मौसमविदहरूले आग्रह गरेका छन्। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पोखराका लेक साइडका डान्स बारमा ग्राहकबाट बढी बिल उठाएर ठगी, म्यानेजर र कर्मचारी पक्राउ। पोखराका जनप्रतिनिधिहरूको गिर्दो साख, कोही विभेदमा दोषी करार, कोही घुसकाण्डका मतियार। पोखरा 21 का वडा अध्यक्ष दीपक सुवेदी सहकारी ठगेर फरार। शैक्षिक सत्र फेर्ने निर्णयले मुस्ताङ आन्दोलित, पुरानै निर्णय कार्यान्वयन गर्न माग। नातेदारले मात्र अङ्गदान गर्न पाउने व्यवस्था खारेजीको माग गर्दै सर्वोच्चमा रिट दायर। बझाङको रायल प्राथमिक स्वास्थ्य चौकीका एम्बुलेन्स चालक चरेसहित पक्राउ। कृषि क्षेत्रमा अन्तर्निकाय समन्वय हुन नसकेको एक कार्यक्रमका वक्ताको गुनासो। अब देशभरका 71 अस्पतालबाट सामाजिक सुरक्षा कोषको सुविधा पाइने। परीक्षार्थीलाई कार्यालयमा धरना जुलुस नगर्न EPS Korea शाखाको आग्रह। महासमिति बैठकबारे छलफल गर्न देउवाले बोलाए कार्य सम्पादन समितिको बैठक। कंग्रेस संस्थापन इतरको बैठक सर्यो। शेखर गगनको विभाजन टर्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेलको राजीनामाले माओवादी भित्र तरंग। जनताको समर्थनले एमालेको मनोबल र आत्मविश्वास बढेको एमालेका अध्यक्ष केपी शर्मा ओलीको जिकिर। सांसद कोइरीलाई पक्राउ गर्न माग गर्दै असही थमन विककी पत्नी काठमाडौँमा। राष्ट्रिय सभा निर्वाचनमा एमाले माओवादी सहित 5 दलद्वारा दल दर्ताको निवेदन। विभागमा मदन दाहालको 7 महिने कार्यकाल, 2 मेन पावरको लाइसेन्स खारेज, 16वटा निलम्बनमा। विपिन जोशीलाई छुटाउन कतारसँग नेपालको फेरि आग्रह। जम्मू काश्मीरको विशेष दर्जा खोज्ने मोदी सरकारको निर्णयलाई सर्वोच्च अदालतको वैधता। नेपाल सुपर लिगमा पोखरामाथि काठमाडौँको जित र हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव, एक दुई स्थानमा हल्का वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।